ख्रीष्ट येशूको नाउँमा तपाईहरू सम्पूर्णलाई जय मसीह। म सुनिता रोका आज फेरि पनि बाइबल कुरा च्यानल मार्फत तपाईहरूको सामु नेपाली साबथ स्कुल लेसन लिएर उपस्थित भएको छु। यो बाइबल अध्ययन अथवा साबथ स्कुल अध्ययन गर्ने क्रममा आज हामी अध्याय 10 मा पुगेका छौँ र आजको हाम्रो शीर्षक रहेको छ मृत्युपछि मानिसको अवस्था के हुन्छ। र यही साबथ स्कुल आज हामी छलफल गर्नेछौँ र बाइबलभित्र रहेर हामी हेर्नेछौँ र यस साबथ स्कुलबाट हामी केही कुराहरू सिक्नेछौँ। र आजको हाम्रो मुख्य पद रहेको छ 1 थेसलोनिकी 4:16 र 17, जहाँ यसो लेखिएको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। मानिस जातिको जीवनमा यस्ता कुराहरू छन् जुन कुराहरू हाम्रो नियन्त्रणभन्दा धेरै माथि छन्, जुन कुराहरू हाम्रो नियन्त्रणभन्दा बाहिर छन्, जस्तै मृत्यु। मृत्युलाई न त कसैले रोक्न सक्छ न कसैले छेक्न सक्छ। यो एउटा ध्रुव सत्य हो। भन्नुको अर्थ हामीले चाहेर वा नचाहेर त्यो भोग्नु नै पर्छ। हामीले चाहेर वा नचाहेर एक दिन हामी सबैजना मर्नु नै पर्छ। यो कुरा सबैले बुझेका छन्, सबैले अँगालेका छन्। एकपटक जन्मेपछि मृत्यु त भोग्नु नै पर्छ भन्ने कुरामा सायद सबै मानिसहरू सहमत छन्। तर यस्तो लाग्छ जब हामी मृत्युको कुरा गर्छौँ, मानिसहरू एउटा कुरामा सहमत छैनन्, मानिसहरू कन्फ्युजमा छन् र त्यो हो मृत्युपछि मानिसको अवस्था के हुन्छ। कोही मानिसहरू भन्छन् मृत्युपछि हाम्रो अस्तित्व विलीन भएर जान्छ, समुद्रमा एक थोपा पानीको छिटा विलीन भए झैँ। अरूले भन्छन् मृत्युपछि आत्मा मर्दैन, आत्मा जीवित नै हुन्छ र त्यो जीवित आत्मा कि बलिरहेको आगोको नरकमा कि स्वर्गमा जान्छ। र कोहीले भन्छन् संसारमा मृत्यु हुनु भनेको अर्को संसारमा अर्को जन्म, अर्थात् मानिसको रूप मृत्यु भएपछि मानिसहरू अरू नै केही भएर कतै न कतै फेरि जन्मिन्छन् और मानिसको फेरि पूर्वजन्म हुन्छ भन्ने विश्वास पनि छ। तर यति धेरै शिक्षाहरूको बीचमा, यति धेरै दोधारको बीचमा वास्तविक सत्य के हो? मृत्युपछि के हुन्छ भन्ने कुराको सत्य बुझ्नको निम्ति हामीले बाइबल धर्मशास्त्रमा हेर्नुपर्दछ। बाइबल धर्मशास्त्रले मृत्युलाई निन्द्रासँग तुलना गरेको छ। 53 पटक बाइबलले मृत्यु शब्दलाई निन्द्रा शब्दले प्रकट गरेको छ। हामीले यो अध्यायलाई 3 भागमा छुट्याएका छौँ। जस्तै पहिलो, बाइबलको पुरानो नियमले मृत्युको बारेमा के भन्दछ, बाइबलको नयाँ नियमले मृत्युको बारेमा के भन्दछ र अन्तको समयमा शैतानले कस्तो भ्रम फैलाउँदछ भन्ने यी 3 कुराहरूलाई हामी आज हेर्नेछौँ र यस साबथ स्कुलबाट सिक्नेछौँ। पवित्र धर्मशास्त्र बाइबलको पुरानो नियम अर्थात् पुरानो करारमा मृत्युको बारेमा बुझ्नको निम्ति पुरानो करारको एकजना महत्त्वपूर्ण पात्रको मृत्युलाई बाइबलले कसरी वर्णन गर्दछ हामी हेरौँ। 1 राजा 2:10 यसो लेखिएको छ, तब दाउद आफ्ना पितृहरूसित सुत्न गए र दाउदको सहरमा गाडिए। यो पद अनुसार दाउदको मृत्युलाई एउटा निन्द्रा वा सुतिगएको अवस्थासँग तुलना गरिएको छ। त्यसैगरी 1 राजा 11:43 यसो लेखिएको छ, त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा रहबाम राजा भए। बाइबलले जब जब मृत्युको बारेमा बोल्दछ तब तब मृत्युलाई एउटा निन्द्रासँग तुलना गरेको हामी पाउँदछौँ। त्यसै गरी हामी अर्को उदाहरण बाइबलबाट हेर्नेछौँ र हामी अब 1 राजा 14:20 हेर्नेछौँ। त्यहाँ यसो लेखिएको छ, तिनले 22 वर्ष राज्य गरे र त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते अनि तिनीपछि तिनका छोरा नादाब राजा भए। यहाँ पनि मृत्युलाई एउटा निन्द्रासँग तुलना गरिएको छ। हामीले बाइबलको केही पदहरू हेरिरहेका छौँ र सबै पदहरूमा मृत्युलाई निन्द्रासँग तुलना गरेको पाइएको छ। त्यसै गरी भजनसंग्रह 90 अध्यायको 5 पदमा हेऱ्यौँ भने त्यहाँ यसो लेखिएको छ, तपाईले मानिसहरूलाई मृत्युको निन्द्रामा भगाई लानुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। त्यसै गरेर हामी अय्युब 14:12 हेऱ्यौँ भने त्यहाँ यसो लेखिएको छ, अय्युब 14:12, त्यसरी नै मरणशील मानिस ढल्छ र कहिले उठ्दैन, जबसम्म आकाशहरू मेटिँदैनन्, मानिसहरू बिउजने छैनन् अथवा आफ्ना निन्द्राबाट तिनीहरू फेरि कहिले उठ्ने छैनन्। र यस पदमा पनि हामीले पाउन सक्छौँ अय्युबले मृत्युलाई एउटा निन्द्रासँग तुलना गरेका छन्। जति पनि हामीले बाइबलका यी पदहरू पढ्यौँ, यी त केही उदाहरणीय पदहरू मात्र हुन्, तर बाइबल भरि नै मृत्युलाई निन्द्रासँग तुलना गरिएको छ र हामीले धेरै पदहरू बाइबलमा पाउन सक्छौँ जहाँ चाहिँ मृत्युलाई निन्द्रासँग तुलना गरिएको छ। र किन निन्द्रासँग? हामी सुतिगएको अवस्थामा के हुन्छ? भजनसंग्रह ६:५ त्यहाँ यसो लेखिएको छ, मृत्युमा तपाईँको सम्झना हुँदैन, पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र? जसरी हामी राति सुत्छौँ, हामी निदाउँछौँ र निदाएको बेलामा हामीलाई केही पनि कुराको सम्झना हुन्न, त्यसरी नै मृत्युको बेला हाम्रो चेतना वा सम्झना समझ बन्द हुन्छ। त्यसकारण जसरी मानिसहरूले मृत्युपछि आत्मा बाँचिरहन्छ, आत्माले हामीलाई हेर्दछ भन्छन्, त्यो सबै गलत हो। जब हाम्रो चाहिँ मृत्यु हुन्छ, मृत्युमा हामी निन्द्रा चाहिँ सुतिरहेका हुन्छौँ, जहाँ कुनै सम्झना हुन्न, जहाँ कुनै भावना हुन्न। उपदेशक 9:5 यसो भन्दछ, किनभने हामीहरू मर्नेछौँ भनी जीवितहरूले जान्दछन्, तर मरेकाहरूले त केही पनि जान्दैनन्। तिनीहरूको निम्ति केही प्रतिफल हुँदैन, तिनीहरूको सम्झना पनि लोप हुन्छ। हामी बसेको समाजमा हामीले सुनिरहेका हुन्छौँ, कति मानिसहरूले मृतकहरूसँग कुरा गरेको दाबी गर्छन्, मृतकहरूसँग बोलेको, भेटेको दाबी गर्छन्। तर यस विषयमा बाइबलले के भन्दछ त? हामी यशैया 8:19 र 20 पद हेर्नेछौँ। यशैया 8 अध्यायको 19 र 20 पद, त्यहाँ यसो लेखिएको छ, जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउने र तन्त्र मन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह ल्याऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? व्यवस्था र गवाई कहाँ जाओ? यदि तिनीहरू यस वचन अनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। मृतकहरू जीवितहरूसँग कुरा गर्न सक्दैनन्। यदि कसैले मृतकहरूसँग कुरा वा सम्पर्क गरेको दाबी गर्दछ, मैले मृतकहरूसँग कुरा गरेँ, मैले मृतकलाई भेटेँ भनेर भन्दछ भने सो मृतक होइन, त्यो मानिस त्यो मृतक होइन, त्यो चाहिँ शैतान हो जसले हाम्रा मरिगएकाहरूको भेष धारणा गर्दछ र ऊ जीवित मानिसहरूको सामु प्रकट हुँदछ। नयाँ करारमा मृत्युको बारेमा के भन्दछ, के भनिएको छ? हामी नयाँ करारबाट हेर्नेछौँ। येशू ख्रीष्ट स्वयंले मृत्युलाई निन्द्रासँग तुलना गर्नुभएको छ। हामीले यूहन्ना 11:11-14 हेर्ने हो भने त्यहाँ यसो लेखिएको छ। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जान्छु। चेलाहरूले उहाँलाई भने, प्रभु, तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्? येशूले तिनको मृत्युको बारेमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको हो भन्ठाने। येशूले तिनीहरूलाई स्पष्ट भनिदिनुभयो, लाजरस मरेका छन्। मृत्यु एउटा निन्द्रा जस्तै हो। जसरी मानिसहरू निन्द्रामा पर्दा सम्पूर्ण सोच विचारहरू सबै निष्क्रिय हुन्छ, केही सोच्न सक्दैनन्, उनीहरूमा भावना हुँदैन। त्यसरी नै मानिस मृत्यु हुँदा पनि आत्मा कतै भड्किने हुँदैन, ऊ निन्द्रामा परे जस्तै हुन्छ। तर मृत्यु नै अन्त हो त? येशूले भन्नुभयो। यूहन्ना 11:25 यसो लेखिएको छ। येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। त्यसै गरी अब हामी अर्को पद हेर्नेछौँ, पहिलो कोरन्थी 15:51-54। त्यहाँ यसो लेखिएको छ, हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशी अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। येशू ख्रीष्टको दोस्रो आगमन छिट्टै हुँदैछ र हामी सबै विश्वासीहरू येशू ख्रीष्टको दोस्रो आगमनको पर्खाइमा बसिरहेका छौँ। र जब येशू ख्रीष्टको आगमन हुँदछ, आकाशमा लाखौँ करोडौँ स्वर्गदूतहरू देख्नेछौँ। तब सुतिगएकाहरू वा मृतकहरूलाई येशूले उठाउनुहुनेछ र अनन्त जीवन दिनुहुनेछ। सो कुरा हामीले 1 थेसलोनिकी 4:15-17 हेर्नेछौँ। त्यहाँ यसो लेखिएको छ, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिगएकाहरू परमप्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। हो, हामीले यी बाइबलका पदहरूबाट यो बुझ्न सक्छौँ र परमेश्वरले हामीलाई यो आशा दिनुभएको छ कि परमेश्वरमा विश्वास गर्ने मानिसहरूको निम्ति मृत्यु नै अन्त होइन। येशू ख्रीष्टको दोस्रो आगमनमा उहाँले हामीलाई मृत्युबाट जीवन दिनुहुनेछ, अनन्त जीवन। हो, साँच्चै नै हामीलाई परमेश्वरले अनन्त जीवन उपहार स्वरूप तपाईँ अनि मलाई परमेश्वरले दिनुहुनेछ। र तबसम्म हामीले उहाँको वचनमा ढाडस पाउन सकौँ। सबै खराब कुराहरूलाई, सबै खराब शिक्षाहरूलाई त्यागेर बाइबलको सत्य साँचो शिक्षालाई, बाइबलको सत्यतालाई अँगालेर हामी परमेश्वरमा सधैँभरि रहन सकौँ। परमेश्वरमा हामी सधैँभरि अगाडि बढ्न सकौँ र परमेश्वरले तपाईँ अनि हामीलाई आशिष दिनुभएको होस्। र जब परमेश्वरको दोस्रो आगमन हुन्छ, परमेश्वरको दोस्रो आगमनमा हामी उहाँसँगै रहन सकौँ।
आज हामीले मृत्युपछि मानिसको अवस्था कस्तो हुन्छ भन्ने शीर्षकमा रहेर बाइबलबाट हामीले यस साबत स्कुल अध्ययन गऱ्यौँ र यस साबत स्कुलद्वारा तपाईँहरूलाई आशिष मिल्न सकेको होस्। हुन्छ, सम्पूर्णमा जय मसीह।